विक्रमसम्म 2046 सालतिरको कुरा हो। काठमाडौँको न्यु रोड र वीरगञ्जका गल्लीहरूमा केही ससाना कपडा र खाद्यान्नका पसलहरू थिए। त्यहाँ दिनभरि ग्राहकसँग सामान्य मोलमोलाई हुन्थ्यो। बाहिरबाट हेर्दा ती सामान्य व्यापार जस्ता देखिन्थे, तर ती पसल चलाउने परिवारसँग एउटा यस्तो व्यावसायिक सोच थियो जसले आगामी 30-40 वर्षमा नेपालको अर्थतन्त्रको ठुलो हिस्सा आफ्नो नियन्त्रणमा लिनेवाला थियो। आज हामी जुन ब्याङ्कमा पैसा राख्छौँ, जुन चाउचाउ खान्छौँ, जुन गाडी चढ्छौँ र जुन सिमेन्ट वा डन्डीले घर बनाउँछौँ, त्यसको जग तिनै ससाना पसल र सङ्घर्षबाट सुरु भएको थियो। हामी सधैँ सोध्छौँ नि, नेपालमा पैसा कहाँ जान्छ? नेपालीहरूको खल्तीबाट निस्किएको पैसा आखिर कसको बैंक खातामा पुग्छ? आज हामी कुनै अनुमानका भरमा होइन, वास्तविक इतिहास र व्यापारिक रणनीतिको विश्लेषण गर्दै नेपालका 10 सबैभन्दा धनी र प्रभावशाली व्यापारिक परिवारहरूको सूची हेर्नेछौँ। नम्बर 10 देखि नम्बर 1 सम्म पुग्दा तपाईँले बुझ्नुहुनेछ कि नेपालमा व्यापार कसरी गरिन्छ र पैसाले पैसा कसरी बनाउँछ। हाम्रो नेपाली समाजमा एउटा मानसिकता छ, हामी सोध्छौँ धनी हुनका लागि विदेश नै जानुपर्छ वा कुनै ठुलो लटरी चिट्ठा पर्नुपर्छ। हाम्रा लाखौँ युवाहरू खाडी र मलेसियामा पसिना बगाइरहेका छौँ महिनाको 40-50 हजार कमाउनका लागि। तर भित्रभित्रै नेपालमा बसेका परिवारहरूले यस्तो साम्राज्य खडा गरे जसको दैनिक कमाइ नै करोडौँमा हुन्छ। हामी मध्यमवर्गीय परिवारको सोचाइ के हुन्छ भने पैसा कमाएपछि जग्गा किनेर छाडिदिने वा ब्याङ्कमा मुद्दती खातामा राख्थे। तर ती 10 व्यावसायिक घरानाले कहिल्यै पनि पैसालाई निष्क्रिय राखेका छैनन्। उनीहरूले बुझेका छन् कि पैसा भनेको बग्ने नदी जस्तो हुनुपर्छ। यदि उनीहरूले पनि हाम्रो जस्तै सोचेर सुरक्षित बाटो मात्रै रोजेको भए आज उनीहरू यो स्थानमा पुग्ने थिएनन्। उनीहरूको यो यात्रा कसरी सुरु भयो र उनीहरू देशकै खरबपति कसरी बने, अब विस्तृतमा बुझौँ। मैले यहाँ नम्बर भनिराख्दाखेरि नेपालमा सम्पत्ति भएको, करको, यो सबैको आधारलाई बनाएर, अनलाइनमा भेटिएका इन्फर्मेसनलाई आधार बनाएर नम्बरमा ऱ्याङ्किङ गरिएको हुनसक्छ। ऱ्याङ्किङमा यताउता होला, त्यसलाई चाहिँ तपाईँले यही नै फाइनल चाहिँ नमान्नु होला। यो चाहिँ विशेष गरेर बिजनेस माइन्डसेट र पैसासँग सम्बन्धित कुराहरू सिक्नको लागि तयार पारिएको भिडियो हो। यसलाई त्यो मानेमा धेरै हेरिदिनु होला। सुरु गरौँ नम्बर 10बाट। नम्बर 10मा छ एमएस ग्रुप। शशिकान्त अग्रवाल र परिवारले सम्हालेको यो समूह नेपालको उत्पादनमूलक क्षेत्र, रियल इस्टेट र पर्यटन उद्योगमा निकै बलियो छ। काठमाडौँका ठुला रियल इस्टेट प्रोजेक्टहरू र लग्जरी होटल व्यवसायमा उनीहरूको ठुलो लगानी छ। यसका साथै चिनी उद्योग, धागो उत्पादन र ब्याङ्किङ क्षेत्रमा पनि यो ग्रुपको बलियो संस्थागत हिस्सेदारी रहेको छ। नम्बर 9मा छ केडिया अर्गनाइजेसन। नेपालको सबैभन्दा पुरानो र प्रतिष्ठित व्यापारिक घरानामध्ये एक हो केडिया अर्गनाइजेसन। करिब 110 वर्षभन्दा लामो इतिहास बोकेको यो परिवार वीरगञ्जबाट सुरु भएको थियो। खाद्यान्नको व्यापार र कृषिजन्य उत्पादनबाट सुरु भएको यो यात्रा आज सिमेन्ट, स्टिल, ब्याङ्किङ र इन्सुरेन्ससम्म फैलिएको छ। सिद्धार्थ ब्याङ्कको स्थापना र सञ्चालनमा उनीहरूको प्रमुख भूमिका रहेको छ। उनीहरूको सफलताको मुख्य कारण भनेकै पुस्तान्तरणलाई उत्कृष्ट ढङ्गले व्यवस्थापन गर्नु हो। नम्बर 8मा छ गोल्यान ग्रुप। 8औं नम्बरमा आउने गोल्यान ग्रुप पवन गोल्यानको नेतृत्वमा छ अहिले। यो ग्रुप नेपालको कपडा र धागो उद्योगको प्रमुख खेलाडी मानिन्छ। नेपालबाट सबैभन्दा धेरै धागो निर्यात गर्ने र विदेशी मुद्रा कमाउने रिलायन्स स्पिनिङ मिल्स यही ग्रुपको हो। पछिल्लो समयमा उनीहरूले कृषि क्षेत्रमा माटो ब्रान्ड, नवीकरण ऊर्जा र ब्याङ्किङ क्षेत्रमा एनएमबी बैंक मार्फत आफ्नो साम्राज्य तीव्र गतिमा फैलाएका छन्। नम्बर 7मा छ सारडा ग्रुप। नेपालको औद्योगिक इतिहासमा सारडा ग्रुपको नाम सम्मानका साथ लिइन्छ। शिवरतन सारडा र पवन सारडाको नेतृत्वमा रहेको यो ग्रुपले विशेष गरी दैनिक उपभोग्य वस्तुहरू उत्पादन गर्छ। एसियन थाई फुड्स मार्फत चाउचाउ, बिस्किट र खाने तेल उत्पादन उनीहरूको बलियो पकड छ। यसका साथै जलविद्युत, अटोमोबाइल्स र शिक्षा क्षेत्रमा पनि उनीहरूको ठुलो लगानी छ। उनीहरूको व्यापारिक दर्शन भनेको मास मार्केटलाई टार्गेट गर्नु हो अथवा धेरै मान्छेलाई सामान बेच्नु। दुगड ग्रुप। नेपालमा सवारी साधन, खाद्यान्न र जलविद्युतको कुरा गर्दा दुगड ग्रुपको नाम अग्रपन्थीमा आउँछ। यसमा केएल दुगड र एमभी दुगड समूह पर्छन्, जुन एउटै विरासतका दुईटा बलिया शाखाहरू हुन्। नेपालमा कृषिजन्य उत्पादनको प्रशोधन जस्तै धारा तेल र ज्ञान चामल यिनीहरूकै उत्पादन हो। यसका साथै निर्माण उपकरण, कमर्सियल गाडीहरूको आयात र ठुला हाइड्रो पावर प्रोजेक्टहरूमा उनीहरूको प्रभुत्व छ। नेपाली उपभोक्ताहरूको दैनिक आवश्यकता र पूर्वाधार विकास दुवैलाई उनीहरूले व्यापारमा बदलेका छन्। यहाँ एउटा कुरा विचार गरौँ, हामी मध्यमवर्गीय नेपालीहरू के सोच्छौँ भने व्यापार गर्नका लागि सुरुमै अरबौं रुपियाँ चाहिन्छ। तर यी मध्ये अधिकांश परिवारको इतिहास हेर्ने हो भने उनीहरूका अग्रजहरू भारतको राजस्थान वा नेपालकै तराईका ससाना सहरबाट एउटा सानो झोला र केही सय रुपियाँ बोकेर काठमाडौँ वा वीरगञ्ज छिरेका थिए। The psychology of money पुस्तकका लेखक।
मोर्गन हसलले लेखेका छन्, धन कमाउनु वा धन बचाइराख्नु दुईटा फरक कुरा हुन्। धन कमाउनका लागि जोखिम लिनुपर्छ, तर धन बचाइराख्न र त्यसलाई पुस्तौँसम्म बढाउनका लागि विनम्रता, निरन्तरता र दूरदर्शिता चाहिन्छ। हाम्रा यी नेपाली व्यापारिक घरानाहरूले ठ्याक्कै त्यही नियम पालना गरे। अब चर्चा गरौँ शीर्ष 5 को, जसले नेपालको अर्थतन्त्रको दिशा तय गर्छन्। नम्बर 5 मा छ विशाल ग्रुप। यो ग्रुप यदि तपाईँ नेपालमा बस्नुहुन्छ अहिले, तपाईँले दिनभरमा प्रयोग गर्ने कुनै न कुनै बहुराष्ट्रिय ब्रान्डको सामान विशाल ग्रुपले नै नेपाल भित्राएको हुन्छ। PNG र लोरियस जस्ता अन्तर्राष्ट्रिय सामानहरू नेपालभरि फैलाउने देशको सबैभन्दा ठुलो डिस्ट्रिब्युसन नेटवर्क उनीहरूसँग छ। यसबाहेक नेपालका ठुला ब्याङ्कहरू जस्तै एनआइसी एसिया बैंक र इन्सुरेन्स क्षेत्रमा पनि यो ग्रुपको ठुलो संस्थागत सेयर लगानी छ। नम्बर 4 मा छ गोल्छा अर्गनाइजेसन। रामलाल गोल्छाले विराटनगरबाट सुरु गरेको यो घराना नेपालको आधुनिक औद्योगिक क्रान्तिको जननी मानिन्छ। नेपालमा जुट मिल र कपडा उद्योगको जग बसाल्ने काम उनीहरूले नै गरेका थिए। आज बजाज मोटरसाइकलको एसेम्ब्ली र बिक्री गर्ने हंसराज हुलासचन्द, स्यामसुङ इलेक्ट्रोनिक्सको नेपाल वितरण गर्ने हिमई इलेक्ट्रोनिक्स र हुलास सिमेन्ट तथा एल्युमिनियम उद्योगसम्म यो साम्राज्य फैलिएको छ। आन्तरिक उत्पादन र एसेम्ब्लीमा यो ग्रुप निकै अगाडि छ। नम्बर 3 मा छ ज्योति ग्रुप। सद्गुरु मणिरत्न ज्योतिले सुरु गरेको यो ग्रुप नेपालको व्यापारिक आकाशमा चम्किलो तारा हो। डाक्टर रूप ज्योति र सौरभ ज्योतिको नेतृत्वमा रहेको यो समूहले नेपालमा पहिलो पटक फलाम उद्योग हिमाल आइरन स्थापना गरेको थियो। नेपालमा होन्डा जस्ता विश्वविख्यात ब्रान्डहरू भित्राउने र स्टिल अटोमोबाइल्स तथा सफ्टवेयर क्षेत्रमा बलियो उपस्थिति जनाउने श्रेय उनीहरूलाई जान्छ। उनीहरूले हतारमा नाफा कमाउने भन्दा पनि विश्वसनीयतामा ध्यान दिए। नम्बर 2 मा छ चौधरी ग्रुप सिजी। धेरैलाई लाग्न सक्छ चौधरी ग्रुप नम्बर 1 मा हो, तर नेपालभित्रको वास्तविक सम्पत्ति र औद्योगिक साम्राज्यको मूल्याङ्कन गर्दा यो दोस्रो नम्बरमा आउँछ। यद्यपि अन्तर्राष्ट्रिय सम्पत्ति जोड्दा यो शीर्षमै छ। लिनबहादुर चौधरीले न्यु रोडबाट सुरु गरेको व्यापारलाई विनोद चौधरीले विश्वव्यापी बनाए। वाइवाई चाउचाउलाई विश्वका कुना कुनामा पुर्याएर विनोद चौधरी नेपालको पहिलो र एकमात्र आधिकारिक डलर अरबपति बने। सिजी ग्रुपको लगानी नबिल बैंक, सिजी टेलिकम, हस्पिटालिटी र इलेक्ट्रोनिक्समा छ। र नम्बर 1 शङ्कर ग्रुप। र वर्तमान समयमा नेपालभित्र सबैभन्दा द्रुत गतिमा विस्तारित भएको र घरेलु औद्योगिक सम्पत्तिका आधारमा नम्बर 1 एक स्थानमा आउने घराना हो शङ्कर ग्रुप। यो ग्रुप शङ्करलाल अग्रवाल र साहिल अग्रवालको नेतृत्वमा छ। जगदम्बा स्टिल र जगदम्बा सिमेन्ट मार्फत नेपालको निर्माण क्षेत्रमा उनीहरूको विशाल बजार छ। यसका साथै काठमाडौँमा खुलेको बहुप्रतिष्ठित हिल्टन होटल र रियल इस्टेटमा पनि उनीहरूको आक्रामक लगानी रहेको छ। तर यो आक्रामक विस्तारसँगै ठूलो चुनौती र जोखिम पनि जोडिएको छ है। फेरि पछिल्लो समय ठूलो बैंक ऋण र केही नीतिगत अनुसन्धानका कारण यो ग्रुप हेडलाइनमा पनि आइरहेको छ। यसले के देखाउँछ भने व्यापार जति ठूलो हुन्छ, जोखिमको मात्रा र वित्तीय व्यवस्थापनको चुनौती पनि त्यति नै बढी नै हुन्छ। तर पनि भारी उद्योग र पूर्वाधारको जगमा कसरी देशकै सबैभन्दा ठूलो साम्राज्य खडा गर्न सकिन्छ भन्ने कुरा शङ्कर ग्रुपले प्रमाणित गरिदिएको छ। यी 10वटा व्यापारिक घरानाको कथा सुनिसकेपछि हामीले के बुझ्नुपर्छ त? के उनीहरू भाग्यमानी थिए? होइन। उनीहरू र हामी मध्यमवर्गीय नेपालीमा सोचको एउटा मात्र फरक छ। हामी खर्च र बचतको चक्रमा फस्छौँ, उनीहरू लगानी र कम्पाउन्डिङको चक्रमा चल्छन्। जब एउटा सामान्य नेपालीले 5 लाख रुपियाँ कमाउँछ, उसले पहिलो सोध्छ म राम्रो मोबाइल किन्ने, बाइक किन्ने वा जग्गाको किस्ता तिर्ने। तर यी व्यापारिक घरानाहरूले 5 लाख रुपियाँ कमाए त्यसलाई अर्को नयाँ व्यापारको लागि सिड मनी अथवा बिउ मनी कसरी राख्ने भनेर प्लान गर्छन्। उनीहरूले बुझेका छन् कि एक्लै शारीरिक श्रम गरेर कहिल्यै धनी हुन सकिँदैन। धनी हुनका लागि एउटा यस्तो सिस्टम बनाउनु पर्छ जहाँ मान्छे र पैसा दुवै तपाईँको लागि दिन रात काम गरोस्। यो भिडियोबाट तपाईँले आफ्नो जीवनमा लागू गर्न सक्ने तीनवटा मुख्य कुराहरू यस प्रकार छन्। पहिलो, व्यापारको सुरुवात सानोबाट गर्नुहोस्। नेपालका यी कुनै पनि खरबपतिहरू पहिलो दिनमै खरबपति थिएनन्। उनीहरूले न्यु रोडको एउटा सानो कोठा वा तराईका गल्लीबाट सुरु गरेका थिए। दोस्रो, साझेदारी र नेटवर्कको महत्त्व बुझ्नुहोस्। एक्लै सबै काम गर्न खोज्नु मूर्खता हो। सही मान्छेहरूसँगको पार्टनरसिप गर्नुहोस् र आफ्नो बजार फैलाउनुहोस्, जस्तै विशाल ग्रुप वा लक्की ग्रुपले गरिरहेका छन्। तेस्रो, नाफालाई पुनः लगानी गर्नुहोस्। पैसालाई दराजमा वा एउटै सुरक्षित ठाउँमा मात्र थुनेर नराख्नुहोस्। व्यापारबाट आएको नाफालाई पुरै विलासितामा उडाउनुको साटो नयाँ सेक्टरमा लगानी गरेर आफ्नो व्यवसायमा विस्तार गर्ने बानी बसाल्नुहोस्। नेपालमा अवसर छैन भनेर विदेश पलायन भइरहेका हामी युवाहरूका लागि यी 10 व्यापारिक घराना एउटा जिउँदो उदाहरण हुन्। चुनौतीहरू हरेक देशमा हुन्छन् र नेपालमा पनि छन्। राजनीतिक अस्थिरता थियो, अब होला सही, नीतिगत झन्झट छ र ठुला कर्पोरेट हाउसहरूले पनि त्यो उतार चढाव भोग्नुपर्छ। तर यहाँ चुनौतीपूर्ण वातावरणमा पनि जसले धैर्यताका साथ सिस्टम बुझेर काम गर्न जान्दछ, साम्राज्य उसैको खडा हुन्छ। समस्या केवल देशमा होइन, हाम्रो सोचाइको दायरामा हुन सक्छ। यदि तपाईँलाई आजको यो आर्थिक र व्यापारिक सानो एउटा विश्लेषण जस्तो उपयोगी लाग्यो भने यसलाई आफ्ना साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। आगामी दिनमा नेपालको अर्थतन्त्र र पैसाको मनोविज्ञानबारे यस्तै तथ्यपरक र निष्पक्ष भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। तपाईँको समयको लागि आभार प्रकट गर्छु। अन्तिमसम्म भिडियो हेर्नुभयो भने म तपाईँलाई जिन्दगीमा खाली हात जान दिन्न, दिमाग भरेर केही सिकेर जानको लागि आग्रह गर्छु। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अरू साथीहरूलाई सेयर गर्नुहोस्, उहाँहरूले पनि सब्सक्राइब गर्नको लागि भनिदिनु होला। हामी स्ट्रङ हुनेछौँ। मलाई आज्ञा दिनुहोस्। जहाँ हुनुहुन्छ जस्तो हुन्छ, सेफ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।